भेनेजुएला माथिको कारबाहीपछि अन्तर्राष्ट्रिय स्तरमा नै निन्दामा परेको अमेरिकाले अहिले बेलायतमा आफ्नो वायु सेना गतिविधिहरू बढाएको युके डिफेन्स जर्नलले लेखेको छ। भेनेजुएलामा सैन्य कारबाही लगतै अमेरिकी विशेष बलहरूलाई युरोपमा पुनः परिचालन गरिएको हो। उडान ट्र्याकिङ डेटाले अमेरिकी वायुसेनाको रणनीतिक एयरलिफ्ट गतिविधिमा वृद्धि भएको देखाउँछ। त्यसमा धेरै C-17 ग्लोबमास्टर थर्ड यातायात विमानहरू आरएएफ फेयरफोर्डमा आइपुगेका छन् भने दुईवटा SE-130 गनसिपहरू आरएएफ मिल्डेनहलमा अवतरण गरेका छन्। छोटो अवधिमा लगभग 10वटा C-17 गतिविधिहरू देखिएका छन्। त्यसमा अधिकांश उडानहरू केन्टकीको फोर्ट क्याम्पवेल र जर्जियाको हन्टर आर्मी एयरफिल्डबाट सुरु भएका थिए। आरएएफ फेयरफोर्डमा MH-47 Chinook हेलिकप्टरहरू प्रत्यक्ष रूपमा नदेखिए तापनि धेरै C-17 उडानहरूले अमेरिकी सेनाका रोटरी विङ एसेटहरू हेलिकप्टर ढुवानी गरेको अनुमान गरिएको छ। संलग्न विमानका प्रकार, प्रस्थान स्थान र उडान मार्गहरूले यी गतिविधिहरूलाई विशेष अपरेसन उड्डयन एकाइहरूको आवागमनसँग मेल खान्छन्। खुल्ला स्रोतका तस्बिर र उडान तथ्याङ्कले 160औं विशेष अपरेसन उड्डयन रेजिमेन्टसँग सम्बन्धित सम्पत्तिहरूको संलग्नता हुन सक्ने सुझाव दिन्छ। यी आधार शिविरहरूसँग सामान्यतया जोडिएका संरचनाहरूमा 75औं रेन्जर रेजिमेन्ट, 101औं एयरबोर्न डिभिजन र 160औं स्पेशल अपरेसन्स एभिएसन रेजिमेन्ट जस्ता द्रुत प्रक्रिया र उच्च जोखिमका मिसनहरूका लागि नियमित रूपमा खटाइने एकाइहरू समावेश छन्। यी सेनाहरू सामान्यतया छोटो सूचनामा गरिने आकस्मिक अपरेसनहरूका लागि प्रयोग गरिन्छन्। यसमा रणनीतिक एयरलिफ्ट र विशेष उड्डयन प्लेटफर्महरूको सहयोगमा उच्च स्तरीय व्यक्तिहरूको कब्जा र निष्कासन समावेश हुन्छ। युरोपमा अमेरिकी रणनीतिक हवाई मार्गको रूपमा आफ्नो स्थापित भूमिकाका कारण आरएएफ फेयरफोर्डले विशेष ध्यान खिचेको छ। जुन 2025मा इरानी आणविक सुविधाहरूमा अमेरिकी आक्रमण हुनुभन्दा अघि पनि यस बेसमा C-17 गतिविधिहरूमा यस्तै वृद्धि देखिएको थियो। यी गतिविधिहरू राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलामा अमेरिकी अपरेसनका क्रममा निकोलस मादुरोलाई कब्जा गरिएको र देशबाट बाहिर निकालिएको पुष्टि गरेपछि भएका हुन्। वासिङटनले उक्त अपरेसनमा कुन एकाइहरू संलग्न थिए भन्ने खुलासा गरेको छैन र हाल युके हुँदै जाने सेनाहरू सिधा जोडिएका छन् वा अपरेसन पछिको व्यापक पुनःस्थितिकरणको हिस्सा हुन् भन्ने कुरा स्पष्ट छैन। अमेरिकी वा बेलायती अधिकारीहरूले यस तैनाथीको उद्देश्य वा अवधिका बारेमा सार्वजनिक रूपमा कुनै पनि टिप्पणी गरेका छैनन्। यसबीच उता डेनमार्कका प्रधानमन्त्री मेटे फ्रेडरिक्सनले यदि संयुक्त राज्य अमेरिकाले ग्रिनल्यान्डलाई अधिग्रहण गर्ने प्रयास गरेमा उत्तर अटलान्टिक सन्धि संगठन नेटोको अस्तित्व नै समाप्त हुने गम्भीर चेतावनी दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रणनीतिक र खनिज स्रोतले सम्पन्न ग्रिनल्यान्ड टापुलाई अमेरिकी नियन्त्रणमा ल्याउनुपर्ने अभिव्यक्ति दिएपछि डेनमार्कले यस्तो प्रतिक्रिया जनाएको हो। गत शनिबार अमेरिकी सेनाले भेनेजुएलाको राजधानी कराकसमा राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गर्न गरेको सैन्य कारबाहीपछि विश्वभर संशय बढेको छ। यही घटनाको पृष्ठभूमिमा डेनमार्क र ग्रिनल्यान्डले आफ्नो सुरक्षा र सार्वभौमिकताप्रति चिन्ता व्यक्त गरेका हुन्। ग्रिनल्यान्ड डेनमार्कको अर्धस्वायत्त क्षेत्र भएकाले यो नेटो सुरक्षा घेराभित्र पर्दछ, प्रधानमन्त्री फ्रेडरिक्सनले टेलिभिजन अन्तर्वार्ताका क्रममा भनेका छन्। यदि अमेरिकाले नेटोको अर्को सदस्य राष्ट्रमाथि सैन्य आक्रमण गर्ने निर्णय गर्छ भने दोस्रो विश्वयुद्धपछि स्थापित सुरक्षा व्यवस्था त्यहीँ सकिन्छ। राष्ट्रपति ट्रम्पले आइतबार 20 दिनपछि ग्रिनल्यान्ड बारेमा कुरा गरौं भन्ने विवादास्पद अभिव्यक्ति दिएपछि निकट भविष्यमै अमेरिकी हस्तक्षेप हुन सक्ने आशंका चुलिएको छ। ट्रम्पले रुस र चीनको उपस्थितिलाई कारण देखाउँदै ग्रिनल्यान्ड अमेरिकाको राष्ट्रिय सुरक्षाका लागि अनिवार्य भएको दावी गरेका छन्। उनले डेनमार्कको सुरक्षा प्रयासमाथि व्यङ्ग्य गर्दै आर्कटिक क्षेत्रमा अर्को कुकुर स्लेज थपिएको टिप्पणी समेत गरेका थिए। ग्रिनल्यान्डका प्रधानमन्त्री जेन्स फ्रेडरिक निल्सनले आफ्नो देशलाई भेनेजुएलासँग तुलना गर्न नमिल्ने बताउँदै अमेरिकी दावीको कडा निन्दा गरेका छन्।
डेनमार्क र अमेरिका बीच सन् 1951 देखि नै रक्षा सम्झौता रहेको र ग्रीनल्यान्डको पिटुफिकमा अमेरिकी स्पेस बेस समेत सञ्चालनमा छ। तर पछिल्लो समय अमेरिकाले डेनमार्कका हवाई अड्डाहरूमा आफ्नो पहुँच विस्तार गर्न खोज्दा डेनिस सार्वभौमिकतामाथि प्रश्न उठ्न थालेको छ। ट्रम्पको सम्भावित सैन्य र राजनैतिक दबावलाई लिएर युरोपेली नेताहरूले डेनमार्कप्रति ऐक्यबद्धता जनाएका छन्। उता भेनेजुएलामा स्थिरता कायम राख्न उपराष्ट्रपति डेल्सी रोड्रिगेज लगायतका मादुरोका वरिष्ठ वफादारहरू उपयुक्त भएको मूल्याङ्कन सीआईएले गरेको भन्दै रोइटर्सले एउटा समाचार छापेको छ। समाचारका अनुसार सीआईएले ट्रम्प सामु पेश गरेको आफ्नो गोप्य मूल्याङ्कनमा यस्तो निष्कर्ष दिएको हो। ट्रम्पलाई यो रिपोर्ट बारेमा जानकारी गराइएको अनि यसलाई उनको वरिष्ठ राष्ट्र सुरक्षा टोलीको सानो समूहमा समेत बाँडिएको एजेन्सीले दुई स्रोतहरूलाई उद्धृत गर्दै समाचारमा भनेको छ। ट्रम्पले भेनेजुएलामा अन्तरिम राष्ट्रपतिमा विपक्षी नेता मारिया कोरिना माचादोको सट्टा रोड्रिगेजलाई समर्थन गर्ने निर्णय गर्नुको एउटा कारण यही मूल्याङ्कन भएको स्रोतहरूले भनेका छन्। यस रिपोर्टलाई पुष्टि गर्न व्हाइट हाउसले नमानेको अल जजिराले आफ्नो समाचारमा भनेको छ।